हामी चाहिँ उल्सानतिर पुगेका छौँ अहिले। उल्सानका गल्लीहरूमा एकदमै तोफान छ। अहिले त्यहाँ लोकेसन खोज्नुमा बिजी छन् होइन। म चाहिँ भिडियो बनाउँदैछु होइन। यहाँबाट हामीहरू चाहिँ एकजना हाम्रो तोफान दाईको साथीलाई हामी भेट्न गइरहेको थियौँ होइन। उल्सान एकदमै कोरिया आज जस्तो आज लाग्यो बल्ल धेरै दिनपछि। आज चाहिँ एकदमै नयाँ वातावरणमा आज चाहिँ रमाइलो गरियो होइन। खासमा कम्पनी कोरियादेखि होइन 3-4 दिन बिता आएको चाहिँ यो पहिलोचोटि हो होइन। 3 दिन बिता, हिजो दिनभरि काम गरियो अनि आज चाहिँ बिदा, अब भोलि पनि बिदा, पर्सि पनि बिदा। अब हामी यतै कता कता बस्ने होइन भनेर आएको थिएँ। आज चाहिँ रमाइलो लागिरहेको छ। हाम्रो दाइ चाहिँ लोकेसन घुम्नुमा बिजी छन् अहिले होइन। साइडमा आज एउटा नयाँ केही आफ्नो युट्युबको लागि नयाँ केही पनि गर्न गइरहेको थिएँ। अब सोच हेरौँ कस्तो हुन्छ यहाँ। धेरै दिनपछि यस्ता यस्ता बिल्डिङहरू, यत्रो बजार कोरियाको आधै देखिँदो रहेछ। यस गाडीहरूमा एकदमै रमाइलो भयो होइन। सिस्टमेटिक गाडी, आफ्नो टेक्नोलोजी होइन। यस्ता गरेको चाहिँ रमाइलो फिलिङ भइरहेछ एकदम। एकदमै धनमूर्ति छ कोरियामा चाहिँ अहिले दसैँ तिहार लागेको जस्तै। यस मान्छेहरूको चहलपहल एकदमै यो आज चाहिँ खासमा चिसो मौसम रहेछ, तर मान्छेहरूको चहलपहल चाहिँ एकदमै बढिरहेको छ। यतातिर गर्मी पनि छ, बिचतिर अलिक गर्मी नै छ असल त। लोकेसन घुम्ने काम मात्र भइरहेछ। मेरो चाहिँ के हो ट्र्याक्टर भिडियोहरू बनायो। अब कति टाइम लाग्छ तर के थाहा छैन है। सब उधार पत्ता है हाम्रो प्रदेशमा देखि होइन। अब उनीहरू त कत्रा कत्रा है कोरियाको। मम्मा हेर्नु त के के लेख्या, पुरा रङ्गिन बनाएको छ भवनहरू पनि। हेर्नु त के के लेखिरहेको छन् है। यस्ता कलरफुल भवनहरू पुरा देख्नै पर्ने ठाउँ हो त, तर आज देखियो नगरियो। अब यहाँ चाहिँ अर्को गाडीमा चढ्नुपर्छ होला होइन। अर्को गाडी भिड चाहिँ अलिक बढिरहेको छ। मान्छेहरूको भिड चाहिँ बढी छ। आज सबै बिदा भएर मान्छेहरू एकदमै बाक्लो चहलपहल भरिभराउ छ त रोडहरू होइन। अब हामी चाहिँ हेर्दै रहौँ के हुन्छ आउँछ। एकदमै आएको 5-6 महिना भइहाल्यो। 5-6 महिनामा आज चाहिँ म र ईशा एकदमै सब देख्दै म अहिले होइन। अफिस पखर राम्रोसँग देखेको थिएन, मोबाइल पखर देखेको थिएन कोरियामा होइन, बेइज्जत बेइज्जती भइरहेको थियो। तर आज चाहिँ सबै कुरो देखेँ एकमुष्टै होइन। अब सायद धेरै बोल्नु भन्दा पनि हेर्दै मजा लागिरहेको छ आज चाहिँ होइन। माहौल चाहिँ यहाँ बुझ्दै बुझ्दै भइरहेको छ। अगाडि अगाडि भिड चाहिँ हुनु के हुने छैन, तर अहिले रमाइलो भइरहेको छ। खास देख्नुपर्ने ठाउँ देखियो। यहाँ चाहिँ ट्याक्कै जाम खुलिरहेको रहेछ। अब दौडेर जानु पऱ्यो। सब बाटो हेर्दा होइन, समयले यसो रोडमा, चापको रोडमा सब भिडभडक्का छ। अब 20 सेकेन्ड 74 सेकेन्डको हुने रहेछ टाइम चाहिँ, एकदम कम टाइम। यही टाइममा चाहिँ हामीले बाटोघाटो भेट्ने भयो। मान्छेहरू धेरै धेरै हुन्छ, दूरी यति लामो छ, गाह्रो छ नि हो, गाह्रो। बना हुन्छ के हो थाहै हुन्न होइन, यिनीहरूको वैज्ञानिक कारण के हो थाहा छैन, तर बना हुन्छ बाटो बाटो। चाहिँ बस टर्मिनल पुगेको रहेछ। अब यहाँदेखि अर्को बस चाहिँ खोज्नको लागि टिकट काट्दा हेर्दा अरे। अब बुसानतिर जाने कुन बस छ, टिकट कहाँ काट्नु पर्छ, अब सब एकछिनपछि थाहा हुन्छ। बस त त्यहाँ पनि छ नि, हुन्छ नि सायद।